पागल हो, पागल हो। ए
क्यामेरा उता अन गर्न।
त्यहाँ उता उता को बेलामा आइयो के कता हो, के हो यो, कहाँ जाने बाटो?
केमा छ भने हालिदिन्छ, कहाँ कुकुरले बट्टौँ ठाउँ आएको आएकै गर्छ।
कहाँ हिँडेको रे भाइ तिमी?
घुम्न।
ए घुम्न आज धाप ल बिस्तारै गियर आएको यहाँ ड्राइभर त अब यता छ, यो ड्राइभर छ। यस्तो पाराले त यो पक्रिन्छ होला है पुलिसले, पुलिसले पक्रिन्छ। कता हौ? उनीहरू जाने?
डर लाग्यो मलाई।
औ राम्रो बाटो त नि
मलाई यस्तो झ्याउ लाग्यो है अब यहाँ म एकदम नर्भस भइसकेँ यो बाटो देखेर।
पारी त पिच पनि बनाएको छ त फेरि।
यो 360 त अनि महँगो होइन क्यामेरा त?
हजुर ल ल नै खतम रहेछ नि त,
मलाई केटाहरू हावातालमा कहाँ आएको त अनि घन्टा जस्तो जान्छ त।
बाटो त खतम रहेछ नि त नि। ओहो
छैन छैन
छैन छैन, सिङ्गल त हिँड्नुपर्ने रहेछ।
हिलो होला नि त हिलो।
छैन, त्यो त्यहाँ यता हुँदैन। ए छोड्नु न यार त यार।
पारी एउटा पिचै छ नि फेरि।
सर्टकट रहेछ नि त्यो भन्नु।
ल कस्तो अस्ति त राम्रो छ त बाटो यहाँ। ए जाँदैन त त्यहाँ, त्यहाँ नजानु। ओइ आऊ
ए बाइकै बिग्रिन्छ होला त यार। अगाडि हिँड्नु त अगाडि।
ए राइडर यस्तै हो, हप्ता भयो बिस्तारै।
खेल्नु पऱ्यो। ल ल ल ल ल
ल ल ल,
तल टेक्नै पाएन कि।
कल नगरे हामी बाइक ठेलेर चढाउँछौँ।
आउनु ल।
अलि हुत्याउनु, अलि हुत्याउनु।
ए राइडर हो नि, राइडर फेरि क्या यतिको छ नि।
कन्फिडेन्स लेभल छैन हाम्रोमा त यार।
बाटो त खतम बनाएको छ यहाँनिर अलिकति चाहिँ।
के छ तपाईँको च्यानलको नाम? के च्यानलको नाम के छ?
मेरो राई रोदुङ छ च्यानल नाम।
राई हो तपाईँ?
म चामलिङ हो।
म पनि चाम्दै हो।
हो र, देपा छ तपाईँ?
कुसुरु।
कुसुरु, कुसुरु, बुसुरु भने त मैले त त्यो सामै पो सुनेको थिएँ बुसुरु भने त।
बुसुरु बुङमाखान भन्छ हाम्रो चाहिँ।
ए के अरे,
मोरङको, म मोरङको हो नि त, तपाईँ कताको हो?
म खोटाङ।
अहिले घरै यता हो तपाईँको?
अँ पहिले होइन, म अहिले पनि उतै खोटाङै हो नि।
हो? शनिबार साह्रो आएको
फेरि खै हो अरू अरू
बाटो हेर्नु न, बाटो बाटो तल केटाहरू छ ऊ तर अगाडि
आइपुग्यो। ए अब यहाँ उता सिधा होला, उता होला होइन। सुन्दरी जल सायद यो चाहिँ अब हनुमान थान, हनुमान थान भइहाल्यो। ए
भ्याउँदैन, यिनीहरूको स्पिडै छैन नि त।
यस्तो बेला अनि खासमा यतिखेर चाहिँ झ्याउ लाग्छ के, जब म अगाडि अब ओभरटेक गर्छु भन्दाखेरि म पिकअप लिएन भने यति रिस उठ्छ।
हो खासमा स्पिडै छैन यिनीहरूको, त्यस्तो पावरै छैन कि यिनीहरू। 125 पावरै छैन नि त।
तर अहिले त चलेको नि हो,
होइन, प्रोफेसनल तरिकाले गर्ने हो यो पनि। 120 भनेको मतलब होइन, अरू प्लेटफर्म अब अरू
त्यही त नि, यो प्रोफेसनलहरूले मात्रै गर्ने क्या, त्यो राम्रो त्यही गर्ने हो।
सुन्दरीजलको त्यो दृश्य चाहिँ तपाईँहरू हेर्न सक्नुहुन्छ।
यहाँ क्यामेरा ठडाइरहेको छ अनि साथीले पुरै दिएको होला नि,
के थाहा भयो, ऊ पनि त कैद भयो नि त।
जोस हुन्छ नि त पुरै।
अरू खोइ मिलन खोइ, मिलन दाइ, मिलन दाइ खोइ, मिलन दाइ, मिलन खोइ, मिलन। यो चाहिँ एकजना हाम्रो भ्लगर दाइको है त, रोड के छ तपाईँको च्यानलको नाम? राई रोडन होइन? Rai Rodong vlog, Rai Rodong vlogs blogger दाईसँग चाहिँ भेट भयो। सो एभ्री वान, अनि उहाँको यो चाहिँ के भन्छ 360।
तपाईँको भन्दैन, तपाईँको चाहिँ के भने, तपाईँको के छ च्यानल नाम?
हजुर, मेरो नर्मल भ्लग, मेरो यही हो नर्मल भ्लग
ए नर्मल। भाइ
चट्टबारामा होइन। अनि उहाँको यो के भन्छ 360 क्यामेरा चाहिँ बबाल लाग्यो। अनि प्राइस सुन्दा पनि डर लाग्ने क्या, अब हामीसँग त्यस्तो बजेट छैन। अनि त्यही हो, मस्त लाग्यो, देख्नेछ दामी लाग्यो।
अरे बबाल बबाल
अनि मेरो च्यानलको नाम चाहिँ यहाँ देख्न सक्नुहुन्छ तपाईँहरू होइन, देख्न सक्नुहुन्छ।
नर्मल भ्लग
उहाँको भ्युवर्सहरू अथवा युट्युब च्यानलमा रहनुहुने फ्यामिलीहरूले चाहिँ मेम्बर्सहरूले यो पनि नर्मल भ्लग्सलाई पनि यसो माया गरिदिनु होला। म चाहिँ उहाँसँग आज प्रथम कुरो आज भेट भएर चिनजान पनि भयो। उहाँ पनि चामलिङ, म पनि चामलिङ राई, यानि कि एउटै जातको क्या होइन। सो त्यसकारण चाहिँ कुराकानी हुँदैछ। अब जाँदैछौँ हामी सुन्दरीजलको माथि पहाड, यो जुन पहाड छ नि, हामी जाँदैछौँ है।
यो डबल डिस्कको काम छैन एनएसको।
सो त्यही नै हो साथी हो, यो रोडन भ्लग्सलाई एकदमै धेरै सपोर्ट गर्दै आउनुभएको छ, फेरि पनि माया गरिदिनु होला। र सब त्यही नै हो, अरू के भन्नु होइन, बेस्ट लाग्यो क्यामेरा चाहिँ।
मन पर्छ नगर न हेल्थ गर्नु। अब हामी यहाँ सुन्दरी जल बस पार्कबाट चाहिँ हाटको लागि चाहिँ यहाँहरू अगाडि बढिँदैछ। यो हाट जान्छ भने चाहिँ यो उकालो माथि जहाँ जङ्गलमाथि छ भन्ने चाहिँ अब हल्ला सुनिएको छ, जहाँसम्म के हो हेर्दै जाउँ। तर त्यो तल सुन्दरी जल खोला भइहाल्यो है। उता पर उकालो पारी होला होइन, कहाँ हो?
बाइक नि जाने
होइन
यता मुखतिर हामी जानुपर्ने,
त्यो मन्दिरपट्टि पारी छ। मेन बाटो त खासमा तल थियो कि।
माथिबाट आयो है,
माथि आयो हामी सिधै माथि पसलबाट माथि लाग्यो। यहाँ त खतरा रहेछ नि त। यो अब शनिबार भएर सबै मान्छेहरू यसरी घुम्न आउने होला कि यहाँ यो ठाउँमा।
त्यही भएर त गाह्रो छ। आज छुट्टी पनि हो, अनि
छुट्टीको दिन भएर पनि होला। खतरा हुने भयो त, बवाल हुने भयो त। अनि
दामी दामी दामी,
मेला लागेको छ कि आज?
रमाइलो छैन यहाँ।
हो र?
यहाँ चाहिँ झर्नै पर्छ पुलमा चाहिँ।
यहाँ त झर्नुपर्ने छ। ल म त अलिअलि
अब माथिबाट
पारी जाउँ जाउँ
पुलबाट
पुलबाट माथि मेन बाटो तल थियो रहेछ कि, तल थियो रहेछ बाटो, तलबाट छोडेर यता आइयो। अनि के हेर्नु
ए भाइ त्यही हुने होइन,
हिँड
होइन
जाउँ जाउँ है, सिङ्गल जाउँ सिङ्गल यता। ओ ओ भाइ, ओ भाइ, पागल हो, पागल हो, पागल हो, पागल हो। यस्तो बाटो बाटो बन्द छ भनेको छ त। बाटो छैन र माथितिर, अनि यहाँ यस्तो लेखेको छ त नि। ए ए हो है, छ छ छ। ल यो शिवपुरी राष्ट्रिय निकुञ्ज चाहिँ प्रवेश गरियो। शिवपुरी राष्ट्रिय निकुञ्जमा चाहिँ हामीले शुल्क तिर्नुपर्ने छ। शुल्कको चाहिँ अब पर व्यक्ति 100 रुपियाँ, बाइकको चाहिँ 150 रहेछ। अब जहाँसम्म पनि जो कोही घुम्न आउनु छ भने यो एरियामा चाहिँ अब यहाँदेखि क्रस गर्ने बित्तिकै चाहिँ यति शुल्क तिर्नुपर्ने छ है। यहाँ चाहिँ एउटा चेकिङ पोइन्ट छ। बाटो चाहिँ यस्तै हो है, यस्तो छ। उकालो त नाकै खोज्ने छ।
अब रोको भने ब्रेक लाग्दैन त्यहाँ, केही त
मटारेबाट
लाग्छ क्या। यो ईश्वरले सधैँ चलाउन रहेछ नि त। अनि यत्रो पैसा तिरेर पढा रहेछ, अनि यो त सरकारी बजेट।
ए अनि।
बाटो चाहिँ बनेको छ तर पूर्ण रूपमा यो भइसकेको छैन रहेछ। यस्तो छ बाटो। ओ my God.
कस्तो चिसो है।
आयो।
आएर रुटीहरू के
Welcome to Dhap dam.
ओ एकछिन है।
यता ड्याम होइन, यता ड्याम त्यहाँ उता, ड्याम उता, उता ड्याम उता लेखेको छ त होइन? त्यहाँ हेर्नु त, त्यहाँ लेखेको छ नि धापड्याम उता होइन, उता हेर, उतातिरको छ हेर त नि।
देखिन त मैले त।
ऊ यता हो नि, यता धापड्याम, यता यता धाप ड्याम। Welcome to Dhap dam. यता लेखेको छ, यता चाहिँ।
होइन
ल अब चाहिँ अफ रोड यस्तो छ।
भाइ, घुम्न जाँदा पनि एउटा अर्कै मान्छ, अनि पो जिउ तागत हुन्छ त।
तर अलिक हामी कुबेलामा आइयो कि अलिक मजा त्यो भयो कि समयमा निक्लेन। यो हामी खासमा चाहिँ 9 बजे 10 बजेतिर निक्लिनु पर्ने रहेछ कि। अब पानी पनि पर्न आँटेको छ बाहिर हेर्दा कन्डिसन। ओ अझै 15 किलोमिटर।
मेरो त पुग्दैन पनि होला, भरे आउँदाखेरि
यो यता त कता हो, के हो यो, कहाँ जाने बाटो चाहिँ?
काकेश्वरी मनाएर पुग्छ।
काकेश्वरी मनारा भने त यो उता मूलपानी पछाडि।
मूलपानी पछाडि होला। होइन, 15 किलोमिटर रहेछ, 15 किलोमिटर समथिङ। अब एक हिसाबले राख्ने भने पनि 4 मिनटको दरले राखे पनि 1500को।
आजको यात्रा चाहिँ अब अलिक अपुरो भयो। भ्लगमा यो भिडियोमा भन्नु अब बाध्यता पर्यो, किनकि हामी 1300 हाइटबाट चाहिँ 1900 हाइटसम्म चाहिँ आइयो।
बिहान ढिलो उठेर
समय हेर्दाखेरि अहिले ठ्याक्कै 4 बजेको छ, अनि हाइट चाहिँ 1915 हाइटमा आइयो। तर पनि अलिकति रात परिसक्यो भन्ने सबैको भनाइ भयो, पानी पर्न थाल्यो। र यहाँबाट फेरि रिटर्न ब्याक होम हुँदैछौँ हामी। अब फेरि अर्कोचोटि चाहिँ यहाँ धाप चाहिँ घुम्ने नै छौँ। अब योचोटि चाहिँ यस्तै भइहाल्यो। आजको चाहिँ अपुरो यात्रा भयो, अलिकति अलिक खल्लो भयो, पानी पर्न थाल्यो, रेनकोट पनि छैन, अनि कसैको तेल छैन, कसैको के छैन, यहाँनिर अलिक बिजोग भएको कारणले
हाम्रोमा त सबै छ भाइ दाइ।
आजको यात्रा चाहिँ अब यहीँ स्थगित गरेर फर्किँदैछौँ। अर्को एपिसोडमा अर्कोचोटि चाहिँ फेरि पनि चाँडै सबै झिटीगुन्टी चाहिँ कसेर
हामीसँग पछाडि कति जान्छ?
पछाडि अलिक दुई तिन होला, एउटा बाइक छ कि अगाडि दुईवटा बाइक कतिवटा गइसक्यो। यस्तै छ। ल बाई बाई।
मान्छे कति बिक्रीमा छ है?
1.5 लाखमा बिक्रीमा छ भनेर हालिदिउँ त, माकुरे बट्टुङको आएको आएकै गर्छु।
एउटा फोटो खिचौँ न ग्रुपमा, 1 2 3 के सबै के हेलमेट खोल्नु त सबैले, एकदम
ल ल ल,
मैले लाग्दैन।
विदाउट हेलमेट के।
आजको भ्लग चाहिँ
भाइ के
तर कहाँबाट आएको छ भन्दैन।
माथि हेर्नु न, माथि
ए
जरुवाको पानी है यो चाहिँ, जरुवाको पानी।
खतरा मिठो छ।
चिनी बराबर
होइन।
यस्तो चिसो यो फ्रिजमा राखेको जत्तिकै छ चिसो।
पानी खाऊँ साथीहरू, पानी खाऊँ।
फ्रिजमा राखेको र यो अलगै हुन्छ नि।
यो ओरिजिनल हो, नेचुरल।
नेचुरल झर्ना
अनि यत्रो जङ्गलमा होइन दाइ, अनि खाप लगाएको छ यार, नम्बर नम्बर हाने।
पुरै आइस भइसक्यो त है। एसी
यसलाई के घरमा लगेर खान्छु यार।
माइनस डिग्रीमै झरेको छ पानी त।
मैले त अघि नै त्यसरी खाइदिएँ।
पानी बोक्ने यस्तो खतरा एक्स्ट्रा लगाएको छ गुच्चे भाइले, अनि के को टेन्सन हामीलाई।
कस्तो मिठो हौ।
यिनीहरू चाहिँ खै सुरुङ मार्गबाट आउँछ भन्छ यहाँनिर।
यो पानी त खतरा रहेछ त है।
यहाँ यो चाहिँ जम्मा गरेर फिल्टर गर्ने हो क्या र, अनि यहाँबाट चाहिँ काठमाडौँ सप्लाई हुने है।
यो पानी पास गरेर काठमाडौँबाटै होला पुग्छ होला होइन?
माछा पोखरी हो कि के हो?
यो
कति कति कमाउँदै होला यो पैसा यो पानीले मान्छेले, सोचौँ न।
अब पैसा कमाउनु त त्यस्तै थियो, सुविधा कति पुगेछ।
आमा यो के हो?
हो, सेवा सुविधा पनि दिएको छ।
स्विमिङ पुल हो?
यो चाहिँ के अरे मेलम्ची भन्दो रहेछ नि, ए बाटो ठिकै हो।
मेलम्ची हो।
बाटोमा पो बस्यो है।
अलिकति राइडरहरूले हेर्नुपर्ने भयो।
सरी सरी एभ्री वान।
यो त माछा पोखरी हो कि क्या हो?
होइन होइन, पानी चाहिँ यो सुरुङ मार्गबाट कहाँबाट लिएको छ अरे पानी।
खाने पानी,
यो दाजु यही हो कि मेलम्चीको पानीलाई के भन्ने के?
मेलम्चीको पानी चाहिँ यस्तो
खाने पानी होला यो।
काठमाडौँ वितरण गरेको छ अरे यो पनि।
यो पानी त काठमाडौँमा आउने
यो त्यही अब यो फिल्टर गर्नको लागि यसरी जाम गरेको, जम्मा गरेको क्या अरे।
फिल्टर गर्दै लान्छ नि त यसलाई भित्रभित्र।
दामी रहेछ, बेस्ट लाग्यो, बेस्ट।
राम्रो रहेछ,
यहीँ कति स्टेपमा फिल्टर हुन्छ। यो लास्टको हरियो छ नि, यताबाट पस्छ होला, अनि फिल्टर हुँदै लास्टमा हरियो सफा सफा हुँदै अझै
त्यही होला।
ऊ पल्लो सफा छ है।
त्यसरी नि त्यसरी गर्छ नि माथि कति।
काठमाडौँमा।